अब यसको लागि म चाहिँ सुरुमा यो टीनिर चाहिँ हाल्दै हाल्छु है, डाइभर्टरतिर चाहिँ अहिले हाल्दैन, किनकि पछि फेरि एडजस्ट गर्न गाह्रो हुन्छ क्या। त्यो भएर चाहिँ मैले यसमा टीमा मात्र अहिले चाहिँ यत्तिकै गम लाएर छिराइदिन्छु है। ल, यो मेरो चाहिँ छिरिसकेको छ है। सुरुमा म डाइभर्टरमा हाल्छु, ट्याक्क लाएर गम हालेँ, अब यसमा हालिदिन्छु। देख्नुभयो, यो हालिसकेँ ट्याक्क। अब यसलाई चाहिँ फिक्स गरिदिन्छु, तर यो चाहिँ लेभलमा हुनु जरुरी छ है। हेर्नु है, म हालिदिन्छु। अब यसलाई पुस गरेँ, पुग्छ मलाई। मैले यो पुस गरिदिएँ अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पहिले यो पाइप र यो पाइप पहिले हालिदिएको छु, जसले गर्दा यो चाहिँ अनब्यालेन्स भयो भने मैले यसरी राखेँ भने ब्यालेन्समा आउँछ है। त्यो भएर चाहिँ यसरी गरेको है। गुड मर्निङ साथीहरू सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज फाइनल्ली है 2 दिनपछि बल्ल डाइभर्टर आयो। डाइभर्टरको एकदमै सर्टेज थियो। सो यो डाइभर्टर चाहिँ फाइनल्ली बुटोलबाट आयो है, सागर दाईकोबाट मगाएको, ट्याक्क पठाइदिनु भयो सागर दाईले यो डाइभर्टर। सेरा कम्पनीको डाइभर्टर चाहिँ म चाहिँ युज गर्नेवाला छु आज है। देख्न सक्नुहुन्छ यही हो। आज चाहिँ यो मैले चाहिँ फिटिङ गर्छु। सो म हजुरलाई फिटिङ गरेकै देखाउँछु सबै है। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ माथितिर, त्यहाँनिर पनि मैले फुटालेर हालिदिएको छु। पछि टोइलेट बन्यो भने टोइलेट बाथरुम हो यहाँनिर बन्छ भनेर चाहिँ मैले यत्तिकै राखिदिरहेको छु है। यसरी आएर देख्न सक्नुहुन्छ है, यसरी आएको छ। अब यो म डाइभर्टर फिट गर्छु साथी चाहिँ म यो डाइभर्टर बसाल्छु है। डाइभर्टर अब राख्छु, यो ठिक छ वा छैन भनेर है। सो मैले यहाँनिर नाप्नु पर्यो सुरुमा, यो अलिकति माथि उठिरहेको छ, अलिकति भित्र गयो भने यसको चाहिँ जस यहाँ लेखेको हुन्छ है, के लेखेको छ मिनिमम म्याक्सिमम, यानि कि मिनिमम लेभल यो जुन घेर्का छ यहाँसम्म चाहिँ यसलाई डुबाउनु पर्छ है। म्याक्सिमम भनेको टाइल लाग्दाखेरि यहाँसम्म आउनुपर्छ भनेको यसले चाहिँ है। सो मैले त्यही अनुसार यसलाई चाहिँ अब काम गर्नुपर्ने हुन्छ। सो यहाँनिर हाम्रो मिलेको छैन, यसलाई म फुटालेर ट्याकटुक पार्छु, मिलाउँछु है। फाइनली साथीहरू मैले चाहिँ फुटालेर सकाइसकेँ है। अब फेरि नाप्छु एकचोटि हुन्छ कि नै। ल, अहिले चाहिँ A1 आइरहेको छ भनेपछि मेरो मेजरमेन्ट ठिक छ। अब म सावरको लागि नाप्नु पर्यो यहाँबाट कति हाइटमा राख्छु भनेर है। मलाई कति हाइट चाहियो भनेपछि 850 mm चाहिँ चाहियो हाइट है। सो मैले चाहिँ 850 mm मजाले गम लाउने। यसलाई चाहिँ यो सावर त हो नि, हो गुड सावरै हो, सावरको ठाउँमा सावरै हाल्नुपर्छ। सो मैले यति लामो डन्डा हालेँ। कम्तीमा पनि हाम्रो चाहिँ मेरो सावर कति हुन्छ भन्दाखेरि म आफै 5.5 छु होइन, 5.7 कि 5.6 छु, यस्तै छु। भनेपछि त्यो त मेरो यति छ भनेपछि कम्तीमा पनि 7 फुट या 7.5 छ है मेरो सावरको हाइट है। यो बुझ्नु होला हजुरहरूले। ट्याक्क यो भयो। अब मैले स्पाउटको कति राख्नुपर्छ भनेर चाहिँ अब मेजरमेन्ट गर्नु पर्यो है। सो अब स्पाउटको लागि मैले म्याक्सिमम् जे होस् 36 इन्ची दिने गर्छु है। तलबाट 36 इन्ची भन्दाखेरि एमएममा भन्दा कति आउँछ भन्दाखेरि 90, 910, यानि कि 910 mm है। अब म यो धारा यहाँ राख्छु ट्याक्क। यसलाई कति चाहिन्छ भन्दाखेरि 110 mm, यानि कि मैले अब 110 mm काट्नुपर्ने हुन्छ। सो मसँग पाइप छ, अब यो नाप्छु 110 mm, ट्याक्क 110 mm नापेँ। यो मेरो फिमेल एल्बोसँग गरेर लगभग कति पुग्छ भन्दाखेरि मैले नापेर पनि देखाउँछु। जस फुल यसको चाहिँ कति नाप्नुपर्छ त एकचोटि नापेरै देखाएर म हजुरलाई भन्छु है। ट्याक्क है। सुरुमा यो म जोडिदिन्छु, अनि त्यस पछाडि कति आउँछ त, जस्तो फिमेल एल्बो हाल्दाखेरि फरक आउँछ। यो त अब मेल सकेट प्लस जिआईको छ नि त, त्यो भएर चाहिँ यसको लामो हुन जान्छ, त्यो भएर पाइप चाहिँ अलिकति हजुरले छोटो देख्नुभयो होला है। अब यसको चाहिँ फुल डिस्टेन्स लिम कति लङ चाहिन्छ त है। रोक्नु है, म नाप्छु है। यहाँदेखि ट्याक्क केही नभए भने हजुरले यहाँदेखि लिँदाखेरि कति लिनु भन्दाखेरि 7 इन्ची, मैले म्याक्सिमम् 7-8 इन्ची राख्ने गर्छु है यो फिमेल एल्बोसम्म। तर अहिले चाहिँ नाप्दाखेरि कति 7 इन्ची भएछ, 1 इन्ची कम। तर यसले चाहिँ फरक पर्दैन, किनकि म यहाँ राखेँ भने मेरो स्पाउट यो खसिरहेको छ क्या, अलि मिलिरहेको छैन। मेरो स्पाउट केही नभए पनि जस यो जुन यहाँको धाराको प्लेट यतिसम्म आउँछ है, जसले गर्दा मेरो स्पाउट चाहिँ यहाँबाट हुन्छ, जस यहीँबाट सिधा आउँछ। मेरो प्लेट चाहिँ, प्लेटको यो जुन यस्तो डन्डा हुन्छ नि, जुन ह्यान्डल, यो चाहिँ यति यति आउँछ, जसले गर्दा यसलाई चाहिँ डिस्टर्ब गर्दैन। सो मैले चाहिँ यो नै युज गर्छु है। सुरुमा अब म यहाँदेखि जुन टीदेखि यहाँसम्मको नाप्छु अनि यहाँदेखि यहाँसम्मको। अब कसरी नाप्छु त्यो म हजुरलाई जे होस् देखाउँछु है, ट्याक्क आफूले पनि गर्छु प्लस हजुरलाई पनि देखाउँछु है। अब मलाई चाहिँ यत्तिकै यो चाहिँ ब्यालेन्स गर्नको लागि जुन यो स्पाउटमा एकछिनको लागि मैले गम नलगाइकन यत्तिकै हालिदिन्छु है, ब्यालेन्स गर्नको लागि। ल यो जस्तो बराबर बस्छ कि यस्तो गरेर भने जस बराबरमा बस्छ के, त्यो भएर चाहिँ मैले यसरी राखेको है। अब मलाई के गर्नु पर्यो भन्दाखेरि जस अब इन्ची टेपले अब मेजरमेन्ट गर्नु पर्यो। अब मैले कति नाप्ने कति राख्ने भन्ने कुरा अब यहाँबाट मेजरमेन्ट गर्छु, कति छ भनेपछि 25, मैले केही नभए नि अब 130 mm काट्नुपर्ने भयो। 130 mm म यसलाई चाहिँ कटिङ गर्छु है। सो मैले यहाँनिर भयो 130 mm को लागि काट्छु है। अब यसको लागि म चाहिँ सुरुमा यो टीनिर चाहिँ हाल्दै हाल्छु है, डाइभर्टरतिर चाहिँ अहिले हाल्दैन, किनकि पछि फेरि एडजस्ट गर्न गाह्रो हुन्छ क्या, त्यो भएर चाहिँ मैले यसमा टीमा मात्र अहिले चाहिँ यत्तिकै गम लाएर छिराइदिन्छु है। ल यो मेरो चाहिँ छिरिसकेको छ है। सुरुमा म डाइभर्टरमा हाल्छु, ट्याक्क लाएर गम हालेँ, अब यसमा हालिदिन्छु। देख्नुभयो यो हालिसकेँ ट्याक्क। अब यसलाई चाहिँ फिक्स गरिदिन्छु, तर यो चाहिँ लेभलमा हुनु जरुरी छ है। हेर्नु है, म हालिदिन्छु। अब यसलाई पुस गरेँ पुग्छ मलाई, मैले यो पुस गरिदिएँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पहिले यो पाइप र यो पाइप पहिले हालिदिएको छु, जसले गर्दा यो चाहिँ अनब्यालेन्स भयो भने मैले यसरी राखेँ भने ब्यालेन्समा आउँछ है, त्यो भएर चाहिँ यसरी गरेको है। हजुरले पनि यसरी नै गर्नु होला। ल यो भयो। अब मैले यसलाई चलाउनु पर्दैन किनकि यो एकदम सिधा छ, स्ट्रेट छ, हेर्नु न है, यताबाट पनि सिधा देखिरह हो, सिधा छ नि यो। अब यो पाइपलाई अब फोल्ड गर्न पर्यो, मोड्न पर्यो भनेपछि हामीलाई कति चाहियो भन्दाखेरि अब मैले यो डबल 45 युज गर्ने कि एउटा एल्बो युज गर्ने हुन त अब यहाँदेखि मात्र सिधै यो हो होइन, अनि यहाँ धेरै छैन, त्यही पनि मैले के युज गरिदिउँ ल भन्नुहोस्। मेरो घरमा म के युज गर्ने, एल्बो त बनाउनु पर्यो, नै भन्ने मिस्टेक हुन्छ। ल फाइनल्ली यो पनि भयो। अब म यसलाई कट गर्छु है, फाइनल्ली यो कट भयो। अब यसलाई चाहिँ म एल्बो बनाउनु छ मलाई, सो म यसलाई यसरी हाल्छु। एल्बो त बनाउनु पर्यो, नै भन्ने मिस्टेक हुन्छ। मैले डबल 45 मसँग अलि धेरै छ नि त, त्यो भएर चाहिँ यसको मैले एल्बो बनाएँ है। अब हजुरसँग एल्बो छ भने सिधै एल्बोले मात्र बनाए पनि हुन्छ है। यहाँनिर यसमा लाइनिङ दिन्छ क्या, त्यो लाइनिङ हेरेर मैले चाहिँ सिधा बनाएँ। अब यसलाई चाहिँ हो यसरी राखिदिन्छु, देख्नुभयो, हो यसरी राखिन्छ यो। अनि यसरी राख्दा बित्तिकै पानीको फोर्स पनि अलिकति बढ्छ है, त्यो भएर चाहिँ मैले यसरी राखेको, बुझ्नुभयो, यसरी हजुरले नि यसरी गर्नुहोला। अब मैले यहाँनिरबाट मेजरमेन्ट गर्नुपर्छ, सो इन क्याप निकालेँ, अब मेजरमेन्ट गर्छु। त्यसको लागि हो म यो यसरी राख्छु है। सुरुमा यो भयो, यो एकदम सिधा छ हो, अलिकति यो जे होस् 1-2 mm तलमाथि गर्न मिलोस् त्यो किसिमले मैले यो राखेको छु है। ट्याक्क अब यहाँबाट म कति लिन्छु भन्दाखेरि केही नभए पनि मलाई चाहिँ लगभग 70 60 70 mm चाहिँ चाहियो, 70 1, ल मलाई 75 mm चाहियो। सो म के गर्छु, यो पाइपलाई ट्याक्क 75 mm, तर कति 75 मात्र हो कि 175, यानि कि मलाई चाहिँ 75 mm मात्र चाहियो। सो म 75 mm यसरी मेजरमेन्ट गर्छु है। अलिकति नङ पनि पाल्नुपर्छ, नै भने यो अलि ठिक्क जे होस् नङ पाल्यो भने ठिक्क ठाउँमा अन्दाजा लाग्छ कि 1-2 mm भन्ने तलमाथि अलि हुँदैन है, त्यो भएर एकदम लेभलमा हुन्छ। सो म यसरी गर्छु जहिले पनि गर्दाखेरि। अब हजुरले कसरी गर्नुहुन्छ ट्याक्क मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुरुमा म यसमा चाहिँ 45 मा हाल्छु है, 45 मा हालेँ ट्याक्क लाएर। मैले चाहिँ लाइनिङ जहिले नि मिलाउँछु, सो यसरी राख्छु यसलाई ट्याक्क, देख्नुभयो, ए मैले हालेको देख्नुभयो, यसरी हालेँ। अब म चाहिँ सुरुमा अब कुन हालौँ, सुरुमा यो हाल्नुपर्छ है, ताकि यसमा हाल्यो भने यसरी यसरी मुभ गर्न चाहिँ सकिन्छ। सो सुरुमा म डाइभर्टरमा यत्तिकै हाल्छु है, यो गम नलगाइकन हालेको छु ताकि मलाई नाप्न सजिलो होस् भनेर, किनकि यो पाइप जुन छ नि मैले यो कटिङ गर्ने जे होस् तरिका हजुरलाई सिकाउन लागेको है। यसमा चाहिँ भन्न लागेको जे होस् कटिङ कसरी गर्ने, जस एकदम फिक्स कटिङ, यो मिस्टेकै हुन्न। मैले यसमा चाहिँ गम नलगाइकन हालेको छु। अब यसलाई चाहिँ म बराबर कहाँनिर कति काट्नुपर्छ भन्ने म हेरिरहेको छु। सो म यसको यति काट्छु ट्याक्क है, ल यहाँबाट भयो। सो मेरो यहाँनिर यसको कटिङ एकदम फिक्स आयो है, यो तलमाथि हुन्न यो, किन यो कटिङ गर्नको लागि मैले यत्तिकै हालेको थिएँ। अब म के गर्छु, सबभन्दा बेस्ट यो निकालेँ। निकालिसकेपछि हजुरको एकदम मिसै हुन्न कि यसरी हाल्नु भने, जसरी मैले गरिरहेको, यसमा गम लगाएँ, यसमा नि लगाएँ, यानि कि दुई साइडमै मैले एकैचोटि हाल्नेवाला छु है। यसरी गरेँ भने हाम्रो चाहिँ मिस्टेक हुन्न, जे 100मा 1-2% मात्र हो यसरी गऱ्यो भने मिस्टेक हुन्छ, नै भने हुन्न। देख्नुभयो मैले मजाले लगाएँ नि डाइभर्टरमा प्लस यो पाइपमा। अब कुनमा गरौँ, म सुरुमा यो पाइपमा राखेँ है, यो ट्याक्कै उत्तिखेर सेट हुन्न, यसको लागि जस हामीलाई चाहिँ 5 सेकेन्ड चाहिँ टाइम पाइन्छ। सो अब यो मैले फिक्स गरिदिएँ, यता पनि फिक्स भयो, यता पनि फिक्स भयो। ल यो पनि भइसक्यो, यो चाहिँ कभर भर्खर निस्क्यो है, एकदम पर्फेक्ट छ। अब यहाँनिर जुन छ नि हो यो म फिक्स गर्छु। सुरुमा यो ट्याक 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 यो निकाल्छु, किनकि मैले गम लगाएको छैन, किनकि यो लेभलमा राख्नको लागि मात्र मैले चाहिँ यो पाइप राखेको थिएँ है। अब हामीलाई कुन पाइप हो, यो पाइपको आवश्यक पर्छ। सो यो चाहिँ यसरी आउने भयो है। साथीहरू आज भिडियो लामो भए पनि हेरिदिनु होला। आज चाहिँ जे होस् मैले चाहिँ भ्याकुम गर्नेवाला छु लाइफमा फर्स्टचोटि। सायद त्यो अनुभव मेरो अब कस्तो हुन्छ अब हेरौँ। अब सुरुमा त एक्सपेरिमेन्ट नै हुन्छ है, अझैसम्म एकचोटि पनि युज गरेको छैन। सो एक्सपिरियन्स चाहिँ भन्दैन म, एक्सपेरिमेन्ट गर्न लागेको छु। अब भनौँ प्रेसर पम्पको अब धेरैले भन्छन् अब एक्सपेरियन्स हो भाइ, एक्सपेरिमेन्ट होइन भन्लान्। ल ट्याक्क यहाँनिर यसरी हेर्छु कि मैले सिधा छ कि छैन, यदि सिधा छ भने ठिक छ, छैन भने यसलाई चाहिँ कसरी हुन्छ त म यसले मिलाउँछ, बुझ्नुभयो खै। ट्याक ट्याक ट्याक। मैले चाहिँ यो जिआई एल्बो किन हालेको भन्दाखेरि हजुरलाई अघिल्लो भिडियोमा पनि भनिसकेको छु। यो चाहिँ हाल्यो भने जति बेसरी कसे पनि जस नरमदेखिको बल लाए पनि यो जिआई एल्बो फुट्दैन क्या, त्यो भएर यो हालेको मैले, बुझ्नुभयो। सबै ठाउँमा त आफै कस्न सक्दिनँ नि त, मेरो हेल्परहरूले पनि काम गर्छन्, जसले गर्दा यो फिमेल एल्बो धेरै फुटेर धेरै समस्या आउँछ। त्यो किसिमको समस्या नआओस् भनेर यो हालेको कि मैले खासमा मेरो घरमा चाहिँ। ल यो एकदम फिक्स भयो। त्यसपछि अब हाम्रो यसको लेभलमा त हाल्न पर्यो यो पनि। यो के को लागि हो भन्दाखेरि यो खानेपानी हो कि। अहिले लास्टमा भइसकेपछि एकचोटि फेरि म सर लाइन टु लाइन देखाउँछु। अब एउटा चाहिँ यो राख्न बाँकी छ साथीहरू। ओ my God, यसको लागि त हाइट अलि पुगेन, अब त कुर्ची चाहियो। Wait a few minute. सुरुमा यसमा चाहिँ गम लगाउँछु मजाले है। यो गम लगाएँ अनि यो चाहिँ फिक्स गर्छु। अहिले 1 घन्टापछि म बल्ल प्रेसर पम्पले चेक गर्छु, किनकि यो गम पनि सुक्न पर्यो नि मजाले होइन, त्यो भएर है। गम त यो त 5 मिनटमै सेट हुन्छ हुन चाहिँ, त्यही पनि अब यसरी राखेर म यसरी हेर्छु। हुन त अरूले लेभल लाउँछन्, तर म यसले चाहिँ लेभल लाउँदैन कहिले पनि, आँखाले हेर्छ। आँखाले हेरेको यदि ठिक छ भने भयो, म यसलाई पुग्यो। मैले चाहिँ जहिले नि यसरी हेर्ने गर्छु है। यो मेरो सिधै छ है, सो यो यसरी राखेर छोडिदिन्छु, एकदम बबाल सिधा। अहिले म यसरी पनि देखाउँछु क्या हजुरलाई, हेर्नु न, एकदम आँखा सिधा पारेर हेर्नु होला, दामी हानिदिन्छु क्या मैले, दामी। मा कसम ढाँटे छैन अझैसम्म, इन्डिया पनि गएको छैन, हिँडे जस्तो जिन्दगी हिँड्यो भयो जिन्दगी। मा कसम ढाँटे होइन अझैसम्म पनि गएको छैन, के भयो जिन्दगी। अब के बाँकी रह्यो भनेको यो हाल्न। यसको लागि त अब मलाई चाहिँ लेबल ल्याउनु पर्यो साथीहरू है, बिना लेबलको काम छैन। सो यसको चाहिँ डिस्टेन्स मैले कति दिएको छु भन्दाखेरि 8 इन्ची छ है, बुझ्नुभयो। अलिकति 8 इन्ची ग्याप दिन्छु कि, 8 लगभग कति छ भन्दाखेरि 8.5 इन्ची रहेछ। मैले 8 इन्ची दिन खोजेको तर 8.5 इन्ची आएछ, केही फरक पर्दैन यसले, किनकि मेरो स्पेस अलि धेरै छ नि त। केही नभए मेरो स्पेस कति छ भन्दाखेरि ट्याक्क यहाँदेखि यहाँ 4 फुट छ, 4 फुटले त जति पनि हुन्छ है। अब एमएममा भन्दाखेरि कति एमएम छ भन्दाखेरि 4 फुट भन्दा बित्तिकै लगभग 1200 एमएम, 1200 एमएमको टोइलेट बाथरुम भएपछि इनफ पुग्छ, हजुरलाई थाहा छ होइन, मैले केही भन्नु पर्दैन। अब म सुरुमा लेभल लिएर आउँछु अनि यो फिट गरिदिन्छु है। So wait a few minute. ल साथीहरू, अहिले चाहिँ म फाइनल्ली स्प्लिट लेभल पनि लिएर आइसकेको छु। अब म लेभल नाप्छु। कसरी नाप्छु भन्दाखेरि एउटा यो हाम्रो चाहिँ के छ भन्दाखेरि यो मेरो चाहिँ जिआई एल्बो छ, यानि कि अब फिमेल एल्बो भनौँ न एकछिनको लागि। अब यसको यहाँनिर मैले राख्छु है, यहाँनिर स्प्लिट लेभल राख्छु अनि यसको यहाँ जस मैले यसरी राख्छु, यसरी राखेर चाहिँ जस अब यसको चाहिँ हाइट त जस माथिको हाइट त बराबर हुन्छ नि त, यहाँ यताबाट नापे पनि माथिबाट नापे पनि एउटै लेभल हुन्छ। सो म यसरी राखेर चाहिँ स्प्लिट लेभलले अब जस यसको लेभलिङ गर्छु है। अब हजुरले कसरी गर्नुहुन्छ मलाई त थाहा छैन, तर मैले गर्ने तरिका भनेकै यही हो। यसरी गर्छु, यहाँबाट यसरी राख्छु।
अनि यो लेभल कहाँनिर पानीको, यो जुन पानीको लेभल छ नि, यो लेभल जहाँनिर बराबर आउँछ त्यहाँनिर ट्याक्क नापेर काटिदिन्छु। अब हेरौँ है यो कतिको मिल्छ महेशले गरेको तरिका। ल अहिले चाहिँ यो बराबर छ। सो म अब यसलाई चाहिँ ट्याक्कै छोप्नु पऱ्यो नि त, अब बराबर छोप्नु पऱ्यो है। सो म चाहिँ यसलाई कति काट्छु भन्दाखेरि हो यति काट्छु भन्दा बित्तिकै औँला हल्लिन भएन, नङ पालेको यही हो फाइदै, यसो गरी गरी लिन परिरहेछ। के गर्ने, गाह्रो छ साथीहरू, गाह्रो छ। ल अब चाहिँ यो नङले मैले चाहिँ अड्डाइरहेको छु, च्याप्प काट्न पर्यो। अब यो काट्दाखेरि अब 1-2 mm तलमाथि भएछ भने पनि मलाई चाहिँ फरक पर्दैन, 1-2 mm कसको पो हुन्न र होइन। अब एकदम कि त अब त्यही मलाई नै चाहिन्छ चाहिन्छ भन्यो भने अब भ्याइयो सकिन्न, नै भने त 1-2 mm त जसको पनि हुन्छ कि, जतिसुकै कारिगर आए पनि 1 mm 2 mm त हुन्छ कि, हाफ mm त भइहाल्छ नि। मलाई मान्छे त हो, अनि भगवान्बाट त मिस्टेक हुन्छ, हामी त मान्छे हो, फेरि कहाँ हामीबाट मिस्टेक नहुनु हुने कुरा हुन्छ र होइन, मिस्टेक त भइहाल्छ नि। तर जहाँसम्म मिस्टेक चाहिँ गर्ने होइन, म यसले नापेको एकदम पर्फेक्ट नाप्छ भन्ने पार्नु पऱ्यो नि त होइन साथीहरू। ल ट्याप्प लाएर यहाँ पनि लगाएँ। अहिले लास्टमा स्पिरिट लेभल लगाएर पनि हजुरलाई म देखाउँछु कतिको मिल्छ कि मिल्दैन। ट्याप्प यो पनि भयो है। अब यो धारा सिधा हाक्ने, टाढाबाट हेरौँ टाढाबाट हेरौँ, ल ल ल ल ल, ए यति भएपछि त हुन्छ महेश, एकदम थोरै बाङ्गे छ, अलिकति सिधा अलि, ए ल भयो, अझै थोरै थोरै उता गयो बाबु, हो गुड। एकचोटि हेर महेश सिधा, ल ठिक छ। यसरी चेक गर्छु क्या मैले। अब लेभल लाएर हेरौँ कतिको मिलेछ।
उटाको माथि छ।
यो कसरी माथि आयो यार, हाउ लगभग यो थोरै 2 mm नै फरक परेछ क्या हो, यो थोरै तल जान्छ के, उठेको थियो नि त अघि नै। अब बराबर भयो, ल बराबर भयो। यो चाहिँ अलिकति त्यो काँटी हुन्छ नि, काँटी हान्दाखेरि यता यस्तरी यस्तरी भइरहेको क्या, मैले काँटीले जस्ट फिक्स गरिदिउँ न है। टेरी लेभल नआएर हुन्छ, लेभल नआएर हुन्छ र, लेभल नआएर हुन्छ र। हेर्नु न अब म देखाउँछु कि यसको लेभल आयो कि आएन। यति दुःख किन गरेको हजुरलाई देखाउनलाई त भने होइन। ढान टाढान। ल साथीहरू, सुरुमा म चाहिँ यसको यो बाथरुमको यहाँनिर देख्न सक्नुहुन्छ है, क्या दामी तरिकाबाट छ। ओ my God, wow, हेर्नु त यसरी मैले चाहिँ प्लम्बिङ गरेको छु है, देख्नुभयो आम्बो नि, वाउ। ल अब चाहिँ म नजिकबाट देखाउँछु हजुरलाई पानी, यसको चाहिँ पानीको लेभल हेर्नु है, लेभल देख्नुभयो ट्याक्क बिचमा छ नि, हेर्नु दुईवटा धाराको बिचमा हो। यसरी नै हजुरले लेभल मिलाउनु होला क्या, ताकि धारा कस्दाखेरि अनि लास्टमा बराबर देखिन्छ कि यसरी राख्नुभयो भने है। अनि यो डाइभर्टर पनि हेर्नु यसरी नजिकबाट है, यो ट्याक्क लगाएर यहाँनिर दुईवटा 45 हाल्यो यसरी। अब जे होस्, अब यो मैले कसरी काम गरेँ है त्यसको बारेमा अब हजुरलाई चाहिँ सर भनिदिउँ, कुन कुन के के को पोइन्ट हो त्यो भन्ने पालो आइसकेको छ। सुरुमा म मेरो टेबलहरू साइड लगाउँछु है। यो फाइनल्ली मेरो काम चाहिँ अहिले कम्प्लिट भयो है। चिल्लीको ल्याम्प युज गरेन मैले, अब गरेको भए झन् राम्रो, किनकि मेरो भनेको यो झाप हो क्या, म फेरि पछि गएर हो यो जुन झाप छ नि, यो झाप हो, यो झापमा चाहिँ मैले चाहिँ टोइलेट बाथरुम बनाउने हो। सो पछि गएर फेरि कामै छैन, चिल्लीको ल्याम्प गऱ्यो भने धेरै यता बाहिर आउँछ, हुन त मिल्न त मिल्छ, नमिल्ने होइन, तैपनि पछि फेरि झेउ हुन्छ भनेर चाहिँ म यसरी गरेको है, देख्नुभयो। ए अनि यहाँनिर दुईवटा पाइप चाहिँ बाहिर निकालिदिएको छु है, यो भयो। ए यहाँनिर पनि यसरी राखेर चाहिँ बनाइदिएको छु। ए ल साथीहरू, अब म भन्न जाँदैछु, एकदम ख्याल गरेर हेर्नुहोला है। यो चाहिँ जुन मैले जसरी यो प्लम्बिङ गरेको छु, यो प्लम्बिङको हजुरले यदि सक्नुहुन्छ भने यसको चाहिँ ड्रइङ गर्नुहोला। यदि हजुर नयाँ हुनुहुन्छ भने, जे होस् नयाँ भर्खर प्लम्बिङ म सिक्छु, अब म प्लम्बर बन्छु यदि भन्ने सोच छ भने, अब या कोही बल्ल बल्ल भर्खर भर्खर अब सिक्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो ड्रइङ गर्नुहोला। मैले चाहिँ जसरी गरेको छु यसरी नै। अब म सुरुमा भन्छु, एकदमै ख्याल गरेर सुन्नुहोला, बरु म बिस्तारै भनौँला है हजुरको लागि। यहाँनिर देख्न सक्नुहुन्छ मैले 45 ले झारेको छु। यो भनेको मेरो चाहिँ ट्याङ्कीको हो, यो 1 इन्चीको है, ट्याक्क लगाएर यो 1 इन्चीले हो, मैले यसरी झारेको छु है। यहाँनिरबाट यहाँ टी लगाएको छ, टी लगाएर यसरी आएर यहाँबाट एउटा चाहिँ हो यो जुन धारा छ नि यो साइडमा हो, यहाँनिर चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा चाहिँ धारा राखिदिएको छु। सो सेम यस्तै धारा राख्नको लागि है। अनि फेरि यसरी आएर जुन यो देख्न सक्नुहुन्छ है, हो यतातिर जुन यहाँ टी लगाएको छु, टीबाट बाहिर गएको छ। अहिले म यसको पाले पनि दिन्छु है, यसलाई पनि भन्छु यो बाहिर कहाँ गएको छ भनेर है। सो अब फेरि वापस आयौँ हामी, फेरि पछाडि आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ टी लागेको छ, टीबाट यसरी आयो, यसरी भित्रभित्रबाट यसरी गयो। अनि जुन यो पोइन्ट देख्न सक्नुहुन्छ टी लाएर एउटा पाइप यता गएको छ भने एउटा माथि, यो माथि गएको चाहिँ के को हो भन्दाखेरि यो गिजरको लागि है। यसरी देख्न सक्नुहुन्छ, मैले चाहिँ गिजरको पोइन्ट यसरी राखिदिएको छु हो। यहाँनिर यो चाहिँ ट्याङ्कीको लागि है, इलेक्ट्रिक गिजरको पोइन्ट बस्ने हो। सो पावर सकेट पनि माथि छ है, यहाँनिर देख्न सक्नुहुन्छ यो गिजरको इनलेट भयो है र यो गिजरको आउटलेट है। ल सुरुमा म ट्याङ्कीको पानी चाहिँ जे होस् भनौँ कसरी कसरी जान्छ, अनि त्यस पछाडि गिजरको भन्छु है। ल अब हामी फेरि यसरी आएर तल आउँछौँ है। सेम यहाँनिर देख्न सक्नुहुन्छ यहाँ टी छ, अनि टीबाट फेरि यसरी आउँछ, सर आयो, अनि फेरि यहाँ टी लागेको छ है। टी लागेर फेरि यता गएको छ। सुरुमा म यो डाइभर्टरमा जान्छ त्यो भनिदिउँ। यहाँबाट आयो यसरी अनि माथि हुँदै आयो, अनि यसरी आएर यहाँनिर देख्न सक्नुहुन्छ मैले डबल 45 लगाएँ है। अघि नै पनि भनेको थिएँ अलिकति फोर्स बढ्छ भनेर। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ मैले मेल सकेट लगाएको छु। डाइभर्टरमा मेल सकेट लाग्छ है, जहिले पनि चारवटा मेल सकेट लाग्छ। 3 इनलेट 2 आउटलेट भयो भने चाहिँ जे होस् 5वटा मेल सकेट लाग्छ, तर यो चाहिँ 2 इनलेट 2 आउटलेट हो। जस्तो यो आउटलेट एउटा भयो भने एउटा चाहिँ हाम्रो देख्न सक्नुहुन्छ सावरमा है। त्यो भएर चाहिँ म 2 इनलेट 2 आउटलेट भनेको। कसैले अब के भन्छन् 2 in 1 भन्छ यसलाई है। तर यहाँनिर अब मैले 2 इनलेट 2 आउटलेट किन भनेको भन्दाखेरि यहाँनिर एउटा झर्नी स्पाउटमा भयो भने एउटा झर्नी सावरमा छ, अनि एउटा चाहिँ यहाँनिर इलेक्ट्रिक गिजरको पोइन्ट छ, इलेक्ट्रिक गिजरबाट यहाँनिर आउँछ, एउटा इनलेट यो भयो, अनि एउटा चाहिँ जे होस् ट्याङ्कीको पानी आउँछ, जसले गर्दा यसलाई म 2 इनलेट 2 आउटलेट भन्छु है। अब हजुरले कसरी भन्नुहुन्छ त्यो अब आफ्नो सबैको तरिका हुन्छ भन्ने, मलाई चाहिँ त्यो लागेको हुनाले मैले चाहिँ यसरी भनेको है। अनि त्यस पछाडि डाइभर्टरबाट है, त्यस पछाडि फेरि यहाँनिर टीनिर आउँछ, अनि टीनिर आइसकेपछि फेरि यसरी यसरी कर्नर कर्नर आयो, आइसकेपछि फेरि यहाँ आएर टी लागेको छ। यो चाहिँ वासिङ मेसिनको लागि दिएको छु मैले, अहिले बाहिरबाट चाहिँ देखाउँछु यसको है। अनि यो यसरी आएको छ है, अनि ट्याक्क लाएर अनि त्यस पछाडि यसरी आयो, यसरी आएर यहाँनिर देख्न सक्नुहुन्छ एल्बो लागेको छ, एल्बो लागेर बाहिर गएको छ। यो चाहिँ जस बेसिनको लागि काउन्टर बेसिन राख्ने हो, सो मैले चाहिँ यहाँनिर चाहिँ दिएको छु है। अनि त्यस पछाडि फेरि वापस आउँछौँ हामी कहाँनिर, गिजरको पोइन्टनिर। सुरुमा गिजरको सकाइदिउँ है, अनि त्यस पछाडि सजिलो हुन्छ हजुरलाई जे होस् भन्न बुझाउन है। त्यो भएर अब यहाँ इलेक्ट्रिक गिजरको पोइन्ट छ, यो आउटलेट हो इलेक्ट्रिक गिजरको। अनि यसरी आएर हामी चाहिँ तल आउँछौँ है। तल आइसकेपछि यहाँनिर एल्बो लागेर यसरी आयो, यानि कि यहाँनिर टी लागेको छ, टी लाएर फेरि एउटा तलतिर गयो भने एउटा चाहिँ जस डाइभर्टरमा गएको छ। यसमा चाहिँ ट्याङ्कीको पानी पनि आउँछ, प्लस तातो यानि कि गिजरको पानी पनि आउँछ यसमा, र तातो र चिसो दुइटै मिक्स पनि हुन्छ यसबाट है। अनि त्यस पछाडि यहीँबाट सेम यहाँनिर देख्न सक्नुहुन्छ माथि सावरको पोइन्ट छ हो। यो सावरको पोइन्टमा चाहिँ सेम ट्याङ्कीको पानी मात्र पनि जान्छ, अनि के भन्छन् तातो पानी पनि जान्छ है। बुझ्नुभयो? तातोले मात्र पनि नुहाउँछु भन्दा नि पाइयो, चिसोले मात्र नुहाउँछु भन्दा पनि पाइयो है। तातो चिसो दुइटैले मिक्स गरेर नुहाउँछु भन्दा नि पाउनुहुन्छ। यो डाइभर्टर हो, यसलाई चाहिँ मिक्स गर्न मिल्छ। एक हिसाबले यसलाई चाहिँ हजुरले मिक्सर पनि भन्न सक्नुहुन्छ है, बुझ्नुभयो? किनकि यसले मिक्स गर्छ नि त्यो भएर। अनि त्यस पछाडि यहाँनिर आयौँ हामी फेरि है, अनि यहाँ टी लागेको छ, अनि यसरी आएर फेरि यो चाहिँ कहाँ गएको छ, एल्बो लगाएर यसरी क्रस ओभर हुँदै कुना कुना हुँदै यहाँनिर आएको छ है। यो भनेको के को हो भन्दाखेरि काउन्टर बेसिनमा जे होस् तातो र चिसो पानी चाहिन्छ है। अहिले चाहिँ म भनिरहेको छु काउन्टर बेसिन, अब त्यति बेला पैसा भयो भने राखौँला है काउन्टर बेसिन, नै भए नर्मल बेसिन हुन्छ है। अनि त्यस पछाडि अब यसको पालो रह्यो है, यसको पालो हुनभन्दा अगाडि पनि मैले जे होस् यहाँबाट जान चाहेँ है। यहाँनिरबाट यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा 0.75 इन्चीको पाइप युज गरेको छु। यो चाहिँ ट्याङ्कीमा चढ्ने है, यो चाहिँ हाम्रो चाहिँ खानेपानीको हो। यसलाई चाहिँ हजुरले मोटर पनि बनाउन सक्नुहुन्छ, खानेपानी बनाउन सक्नुहुन्छ। हाम्रो यता चाहिँ खानेपानी नै चल्छ है। मैले यदि मोटरले चाहे भने मोटरले पनि जान्छ। जस मैले मिटरनिर एनआरभी बल्ब लगाइदिएँ मलाई पुग्छ है, किनकि मिटरको पानी जस यता आउँदैन, के भन्छन् हामीले चाहिँ मोटर चलाइयो भने, किनकि मिटरको पानी भन्दा पनि मोटरको पानी एकदमै फोर्स हुन्छ। सो के हुन्छ कि मोटरको पानी चल्दाखेरि जे होस् मिटरको पानी चाहिँ चल्दैन, किनकि एनआरभी बल्बले रोकिदिन्छ क्या। त्यो भएर यसको लागि प्रोसेसिङ छ, त्यो पछि बुझ्नुहुन्छ हजुरले है। यहाँबाट आउँछ अनि यो भयो, यो चाहिँ खानेपानी या मोटर दुइटै लिनु है। मैले चाहिँ यसको नाम खानेपानी दिएँ है। अनि यहाँबाट आयो, फेरि यहाँनिर क्रस ओभर बनाएको छु, यसरी यसरी आएर यसरी आएर यहाँनिर एउटा चाहिँ धाराको पोइन्ट मात्र राखिदिएको छु। यो किन खानेपानीको मैले एउटा धाराको पोइन्ट राखेँ भन्दाखेरि मैले चाहिँ यही मात्र राखेको भयो भने त मलाई पुग्छ, मजाले पुग्छ। तर मैले किन यो चाहिँ खानेपानीको एउटा दिए भन्दाखेरि किनकि हाम्रो गर्मी महिनामा चाहिँ ट्याङ्कीको पानी एकदमै तातो हुन्छ, जसले गर्दा चाहिँ नुहाउन चाहिँ सकिँदैन है। नुहाउन एकदमै गाह्रो पर्छ, एकदमै गाह्रो पर्छ, जसले गर्दाखेरि यो छाला पोल्ने हुन्छ है। अनि शरीरले पनि एकदम दुःख पाउँछ यो घामले गरेर। त्यो भएर चाहिँ चिसो पानीमा नुहाउन छुट्टै मजा आउँछ है। त्यो भएर चाहिँ मैले आफ्नो घरमा चाहिँ जस खानेपानीको पोइन्ट पनि राखेको छु। धेरै अब कस्टमरहरूलाई पनि जे होस् मैले काम गर्ने घरमा पनि एउटा खानेपानीको चाहिँ राख्नुपर्छ भनेर रिकमेन्ड गर्छु। तर अब त्यो घरबेटीको हातमा हुन्छ अब राख्ने नराख्ने है। ल अब त्यस पछाडि अघि बढ्छौँ है हामी फेरि। अनि फेरि हामी कहाँनिर आउँछौँ भन्दाखेरि ट्याक्क यहाँनिर आउँछौँ। यहाँनिर आइसकेपछि फेरि हो यो यसरी आएर बाहिर आएको छ। अब बाहिरबाट चाहिँ म देखाउन चाहेँ हजुरलाई है। यहाँ देख्न सक्नुहुन्छ है, यसरी आएर बाहिर आएको छ, यसरी यसरी है। अनि यहाँनिर चाहिँ दुईवटा पाइप छ, यहाँ देख्न सक्नुहुन्छ दुईवटा पाइप है, दुईवटा पाइप छ। यो यसरी आएर यसरी आएर बाहिर निस्केको छ, एउटा ट्याङ्कीको, एउटा प्लस खानेपानीको है। खानेपानीको मिटर अगाडि हुन्छ। अनि ट्याङ्कीको पानी पनि किन राखेको भन्दाखेरि सधैँभरि त अब खानेपानी आइराख्दैन नि त, कहिलेकाहीँ त अब खानेपानी जस्तो आएन भने त्यो अवस्थामा जस ट्याङ्कीको पानीले पनि बर्खायाममा खुट्टा सुट्टा धुन मिलोस् भनेर। अनि मेन कुरा के हो भन्दाखेरि पछि गएर यो हाम्रो चाहिँ सटर रुम हो, जसले गर्दा पछि गएर यहाँनिर अब ग्यारेज स्यारेज भयो भने जे होस् मैले चाहिँ ट्याङ्कीको पानीले मजाले बाइकहरू चाहिँ धुन मिल्छ है। अनि आफ्नो गाडीहरू पनि जस ट्याङ्कीको पानीले मजाले धुन मिल्छ। सो अगाडि ट्याङ्कीको पानी पनि राखिदिएको छु है एउटा। अनि त्यस पछाडि यसरी आउँछ फेरि है, यहीँबाट यहाँनिर टी लागेको छ। अनि यसरी गल्ली गल्ली गएको छ। मैले चाहिँ पुरै अब भुइँ भुइँ दौडाएको छु, अब भित्ता भित्ता गर्न मिल्दैन सबै ठाउँमा, मैले हजुरलाई बार बार भनेको छु यो कुरा चाहिँ है। अनि यहाँ पनि यसरी आएको छ, यसरी गएर बाहिर निकालिदिएको छु है त्यहाँनिर, किनकि पछि अलिकति जग्गा बचेको छ, अझै दुईवटा रुम आउने जस्तो है। त्यो भएर चाहिँ मैले चाहिँ यसरी आएर हो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हो, यहाँनिर चाहिँ मैले दुईवटा पाइप निकालिदिएको। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा पोइन्ट छ। यो भनेको हाम्रो चाहिँ तातो पानी हो र यो भनेको ट्याङ्कीको हो, अनि अर्को भनेको यो भनेको हाम्रो ट्याङ्कीको है। यो वासिङ मेसिनको लागि, यो काउन्टर बेसिनको लागि है। अनि काउन्टर बेसिनको लागि यहाँनिर 1.5 इन्चीको पाइप छ भने यहाँनिर टी लगाएर फेरि यसरी दिएको छु है यो वासिङ मेसिन। पहिला वासिङ मेसिन नराख्ने कुरा थियो, पछि गएर मैले सोचेँ, यसो सोचेँ, पछि गएर अब भविष्यमा अब वासिङ मेसिन किन्ने पैसा त होला, अहिले पो मसँग पैसा छैन, तर भविष्यमा गएर त कुनै न कुनै दिन त मसँग पैसा भयो भने जे होस् मैले चाहिँ वासिङ मेसिन त एउटा किन्नुपर्छ है। त्यो भएर चाहिँ मैले चाहिँ राखिदिएको छु वासिङ मेसिनको एउटा पोइन्ट। अनि त्यस पछाडि ट्याङ्कीमा निस्किने पानी पनि मैले चाहिँ देखाउँछु है, कहाँबाट ट्याङ्कीबाट जे होस् पानी झर्छ अनि कसरी चढ्छ भन्ने कुराहरू पनि यहाँ देख्न सक्नुहुन्छ है। ट्याङ्कीको लागि मैले चाहिँ यहाँ राखिदिएको छु, यसरी 45 युज गरेको छु है, देख्नुभयो। हो यसरी गएर माथि चाहिँ उठाएको छु है, यसरी गएको छ। ल साथीहरू, अब म प्रेसर पम्प लिएर आएर चाहिँ चेक गरेर हजुरलाई देखाउँछु है।